हालेर यसलाई बोकेर हिँड, यसलाई काँधा हालेर हिँड। च्वाक च्वाक मैयाले हेर्नु नै दाइ, यस्तो काटिदिनु पऱ्यो कि बाबाले गफ त पेल्नु पऱ्यो नि त होइन।
Welcome to new vlog है साथीहरू, हामी राजा ल्याउँ भन्ने अभियानमा हिँड्दैछौँ।
त पनि कहिलेदेखि राजावादी बस्र?
म त जन्मै राजावादी हो, म जन्मेकै राजाको
सुन्न सुद्धा नपाइला जस्तो छ। कपालले नै छ, कपालले निन्द्रै छैन।
बिहा गर्नु दुईटा गर्न मिल्दो रहेछ, तर एउटै जेठी बुढीलाई घरभित्र 3 महिना राख्ने भने केही हुँदैन। सिङ्गल छ सिङ्गल छ भन्छ नि, सबै केटी मसँग छ त सबै सिङ्गल हुनै पर्यो नि।
के छ बर? होइन आएको एउटा बुढा लाइन कहाँ यहाँ हेर, यी हेर यी। Hey guys, welcome back to the my another vlog.
तिमी नि हौ।
तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। हामी चाहिँ अहिले टक्क लाएर बरेङतिर जाँदैछौँ घुम्नको लागि चाहिँ। अब काम आजलाई चाहिँ केही पनि थिएन, सो त्यही भएर यसो घुमघाम गरिदिउँ न साथीभाइहरूसँग भनेर हिँडिरहेका छौँ। यहाँ छन् हाम्रो हेन्सी भाइ, अगाडि साथीहरू छन्, पछाडि दाइ आउँदै हुनुहुन्छ।
अगाडि गर्दाखेरि डनै हो नि।
अगाडिको त यो त डनै हो नि। अँ खै त्यही भन्छन् के, घर त बन्न लागिसकेछ त। गङ्गे आइसक्यो जाम।
म आउँदै गर्छु, तिमीहरू।
ल त ल। किन छोडेर आएको मलाई? मलाई एक्लै कम त डर लाग्थ्यो। के छ वीरबहादुर?
सुमितलाई
खै हराए जामिडा
उहाँको दाइ।
आउँछ त। मलाई छोडेर आएर त्यहाँ सबैलाई सब्सक्राइब गर्नु भन्, बुझिस्? एससी ब्लग छ नाम। ल फाइनल्ली बरुङ पनि आइपुग्यो। ऊ एकदमै गर्मी भइरहेछ, लास्टै गर्मी बढिसक्यो। ज्याकेट स्याकेट सब खोलेर
के हो दाइ यो ब्याडमिन्टन
हो बल्ल बल्ल आयो। यो ब्याडमिन्टन कोर्ट हो। यहाँ चाहिँ बाख्राले राज गर्दो रहेछ कि बरुङमा चाहिँ यार।
अझ अगाडि कुकुर हुन्छ नि।
हालेर यसलाई बोकेर हिँड, यसलाई काँधा हालेर हिँड। लास्ट भोक लागिसकेछ, अब गएर पहिला सुरुमा खाजा खाने, अनि बल्ल यताउति घुमघाम। घुम्ने त खासै त्यस्तो केही पनि छैन। ए हँ, कपाल पनि काट्नु छ आज, कपाल पनि काट्नु छ। घुम्ने जस्तो त केही पनि छैन, यत्तिकै बजारमा वरिपरि घुम्ने डुल्ने। ल हामीले खाजा खाने ठाउँ पनि आयो।
अर्जुन दाइ, अर्जुन दाइलाई
ओ गुरुङ दाई, आज त हिन्सी भएर बस्नुभएछ त, ढाका टोपी टलक्क सिरैमा। आया के छ, आरामै हुनुहुन्छ? यसो खाजा पानी खान्न त।
छिनाल्नु ए
लु फाइनल्ली खाजा साजा पनि खायो टन्न लाएर। अब चाहिँ हामी पेट भर्यो होइन, मेरो त भरियो साथी, मेरो चाहिँ पेट टन्नै भरियो। अब कपाल काट्न जाने हो, मास्तिर गएर हामीलाई यहाँ चाहिँ।
ए टेलर दाइ कहाँ यहाँ आवाज गर्ने
ल बाल काट्ने ठाउँमा पनि टक्क लाएर आयो। हो के छ दाइ? ल हाम्रो हेन्सी भाइले चाहिँ यहाँनिर कपाल काट्दैछन् है, टक्क लाएर। भाइ कपाल काट्दा त रुन्नौ, नरौ है फेरि, रौला फेरि धुरुक्कै। ल कालु भाइ चाहिँ ह्यान्डसम भइसके। हाम्रो भाइ चाहिँ टक्क लाएर कपाल काटेर। लु फाइनल्ली मेरो पालो अब।
ए बच्चा जस्तो
को म तिमी कहाँ बच्चा जस्तो देखिन, झन् ह्यान्डसम देखियो।
म ल पैसा काट्नु
ल ए यस्तो देखायो नि त हुन्छ के अरे। अब कपाल चट्ट लाएर काटेर हेन्सी भएर एक दुईवटा च्वाक च्वाक मैयाले हेर्नु नै दाइ, यस्तो काटिदिनु पऱ्यो कि बाबाले एक दुईवटा च्वाक च्वाक मैयाहरूले टक्क यसो ओ कहाँको को आयो भनेर हेर्नु न यसो यस्तै फर्काउनु।
ओए
कस्तो काटौँ यार।
यही बसेँ म चिसो ल्याएर आउँछु।
ल ल जाऊ, हेन्सी चाहिँ हुनु पऱ्यो ल। हुन त म यसै नै हेन्सी छु छन त, गफ त पेल्नु पऱ्यो नि त होइन, अरू नभए नि गफ चाहिँ पेल्नुपर्छ कि। लु फाइनल्ली कपाल पनि चट्ट लाएर काटियो। साह्रै हेन्सी नै भयो कि क्या हो म, त्यति धेरै हेन्सी त भएन हुन त। ल टक्क लाएर ल दाइ, ल दाइ म गएँ। ओ दाइ बाई बाई। ल टक्क लाएर या यो पारामा मा कसम। ए बाबु राम्रोसँग जाऊ। के पोल्यो, के पोल्यो साथी तँलाई? साथी के गरे?
अनि दाइले एकछिन गाना साना गाउँछ
गाना गाउने भन्दा पनि मोबाइलै
होला नि कि गाइन्न।
गाइन्छ गाइन्छ। Hey guys, welcome back. आज चाहिँ नेक्स्ट डे भइसकेको छ अनि हिजो चाहिँ भ्लग चाहिँ म पुरा गरिनँ किनकि त्यस्तो भिडियो गराउने जस्तो कुनै उस पनि थिएन। अनि त्यो हामी चाहिँ यत्तिकै बजारभरि डुलियो, यताउति गऱ्यो, अनि बेलुका घर आएर अनि सुतेँ। अनि अघि नै बिहानै उठेर अनि घरहरूको काम गरेँ। अनि अहिले चाहिँ म हिँडिरहेको छु घाँस काट्नु। घाँस काट्नु भन्दा पनि घाँस काट्दिनँ, अरू नभए पनि मलाई यो घाँस काट्नमा चाहिँ डिमान्ड छ के। यो भुइँहरूको घाँस काट्नु चाहिँ मलाई लास्टै नै अल्छी लाग्छ। काट्न चाहिँ काट्छु तर पनि अलिकति झ्याउ लाग्छ। यो रुखहरूको घाँसहरू हुन्छ नि त, त्यो रुखहरू घाँस काट्न चाहिँ अरू केही कुरामा नभए पनि यो कुरामा चाहिँ मेरो डिमान्ड छ, किनकि रुखमा चढ्न सक्छु नि त म। सो त्यही भएर अनि घाँस काटिदिनको लागि चाहिँ हिँडिरहेको छु। ल घाँस पनि काटेर उति बाख्रालाई घाँस पनि लिएर म घरतिर हिँडिसकेँ। लु म घर आएँ, खाना खाएँ अनि रेडी भएर म हिँडिरहेको छु। कहाँ भन्दा नयाँ बजार हिँडिरहेको छु म चाहिँ। किन चाहिँ म अहिले उहीँ गएर देखाउँछु तपाईँहरूलाई। टक्क लाएर तल साथीहरू पनि छन् दुई चारजना, अनि तिनीहरूलाई बटुलेर अब को को भेटिन्छन् तिनीहरूलाई सबलाई लिएर जानु छ। किन चाहिँ म उहीँ गएर देखाउँछु। साथी
welcome to new vlog है साथीहरू। हामी राजा ल्याउँ भन्ने अभियानमा हिँड्दैछौँ।
जे पाए त्यही नबोलाउँ न साथी।
राजा ल्याउँ देश बनाऊ भन्ने राजा ल्याउँ देश बचाउँ साथी है।
के छ साथी? यसो ह्यान्डसेक त मिलाम न यार।
हेलो साथी
ए हामी पनि, हामी त बिर्सेको होइन। अनि के छ त अरू? धेरै दिनपछि भेट भयो
हो र।
भिडियोमा। ल टक्क लाएर हामी चाहिँ हिँडिसकेको छौँ नयाँ बजार। किन हिँडेको चाहिँ म तपाईँहरूलाई उहीँ गएर देखाउँछु। अहिलेलाई चाहिँ
गणतन्त्र हटाऊ राजतन्त्र ल्याउँ साथी हो।
त पनि कहिलेदेखि राजावादी भइस् र?
म त जन्मै राजावादी हो, म जन्मेकै राजाको सुदीप शाह हो के भण्डारी होइन।
ए ल ल बधाई छ ल। गङ्गे मासु भात लडाउने रिस के हो?
मासु भात खै तिन चर्की दिन सुँघ्न सुद्धा नपाइला जस्तो छ।
लु फाइनल्ली नजार पनि आयो।
ल साथीहरू हामी आइयो है ठाउँमा, गन्तव्यमा। मामाहरू आउँदैछन्।
खासमा चाहिँ हामी यहाँ नयाँ प्रोग्राम छ, सो त्यसैको लागि आएका थियौँ। मैले चाहिँ तपाईँलाई अघि भनेको थिएन नि त, म उहीँ के छ के कसो छ उहीँ गएर देखाउँछु भनेको थिएँ नि त। जाऊँ कि जाऊँ आइज, जाऊँ न जाऊँ, केही नि होइन बाबु यार। टक्क लगाएर यहाँ प्रोग्राम थियो, सो हामी त्यसैको लागि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ टक्क यस्तो स्टेजहरू पुरै बनिसकेको छ। गर्मी चाहिँ तर अहिलेसम्म चाहिँ सुनसानै रहेछ, त्यस्तो प्रोग्रामहरू स्टार्ट भएको छैन, जम्मा हुने क्रममा हुनुहुन्छ।
यो बेलाको
उहाँ सोफामा गएर बस्दिनँ त चल, हामी त ठुलै मान्छे होइन र? मलाई त ठुलै मान्छे जस्तो लाउँछ यार, तर छैन म ठुलो मान्छे बन्न त त्यस्तै हो।
हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी,
दर्ता कार्यक्रम हुँदैछ, हामी चाहिँ टक्क
हाई,
समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी मित्र, साउन्ड सिस्टम
लाइनमा बसिरहेको।
हामी चाहिँ लाइनमा हो अहिले बसिरहेको छौँ।
तर्फका सम्पूर्ण दाजुहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु।
लु कपी र पेन पनि पाइयो। अब टक्क कार्यक्रम पनि स्टार्ट भइरहेको छ।
शीतला बस्ने त
शीतलमै बस्ने हो बस्न त।
बुढाहरूलाई गाएको देख नि
खै के छ हेरौँ न भित्र यसो, खै खोल त खोल हेरौँ।
अब हामी माननीय मन्त्रीज्यू आए पश्चात
ल साथी हेरौँ है साथीहरू।
सयो चुङ्गा फुलका हामी रहेछ,
उद्घाटन गर्ने गरी हामी आजको यस
ए खुल्ला रहेछ। ल चटपटे खानालाई काम लाग्ने भयो। लाउँछ लाउँछ गङ्गेले। फाइनल्ली हामीलाई पनि स्वागत। मेरो त कपालले नै छ, कपालले निधारै छैन। ए नमस्ते। ल फाइनल्ली हामीलाई स्वागत पनि भइसकेछ।
धेरै धेरै धन्यवाद नृत्यमा सहभागी हुने
धन्यवाद, नमस्कार यो स्वागतको लागि।
बहिनीहरूलाई। उहाँले अत्यन्तै मिठो नृत्य प्रस्तुत गरी अतिथिहरूलाई नृत्यद्वारा स्वागत गरिसक्नु भएको छ।
कलाएर अरू केही नभए नि यहाँ स्वागत र कपी पेन चाहिँ भयो है।
अब म आजको कार्यक्रमको मोडालिटीको।
स्वरूपहरू चाहिँ हाम्रो समाजमा आइरहेको अवस्था छ। अब यी लगायतका विविध विषयवस्तुहरू प्रत्येक अपराधको सम्बन्धमा त म गइनँ, फौजदारी मुद्दाका सम्बन्धमा जबरजस्ती करणी, ठगी, मानव बेचबिखन, त्यस्तै गरी कर्तव्य ज्यान, अब अहिले पछिल्लो समयमा आएको आत्महत्या, दुरुत्साहन, सासू ससुराले बुहारीलाई दुरुत्साहन।
बुझिस् गङ्गे, बुझिस् नि? अल क्लियर। लु प्रोग्राम पनि छोडेर आइयो। त्यस्तो प्रोग्रामहरूमा त्यस्तो केही पनि भएन, त्यो कानुनी सम्बन्धी त्यो उसहरू गराइरहेको थियो, अनि अलिकतिहरू सुनियो अनि झ्याउै पनि लाग्यो हो हामीलाई त। अनि हामीलाई अब त्यो कानुनी हिसाबहरूमा चाहिँ अलिकति नलेजहरू पनि छ नि त, नभएको कुराहरू चाहिँ सिक्यो, केही कुराहरू चाहिँ सिक्यो यहाँ आएर। तर पनि अलिकति बोरै लाग्यो, त्यो गर्मी नै अति गर्मी थियो कि, अनि सो त्यही भएर आयो अनि नास्ता सास्ता खाइयो। अनि अब चाहिँ घरतिर हिँड्नको लागि चाहिँ हिँडिरहेको छौँ। साथी कानुनी हिसाब के के बुझिस् त यार?
हेर्नु साथीहरू, बिहा गर्नु दुइटा गर्न मिल्दो रहेछ, तर एउटै जेठी बुढीलाई घरभित्र 3 महिना राख्ने भने केही हुँदैन। दुइटा बिहा गरौँ साथी हो, जनसङ्ख्या बढाउँ।
ए नेपालमा पनि जनसङ्ख्याको अभाव छ छन त। केटाहरू कहाँ गयो? ओइ छिटो आइज ल।
साथीहरू दुइटा बिहा गरौँ, बिहा गर्न मजाले पाइन्छ। 3 महिनासम्म बुढीलाई थुन्नुहोस्। नेपालको जनसङ्ख्या बढाउनलाई सबैले हातमालो गरौँ है। अब 84 होइन कति, अब 88को जनगणनामा 5 करोड नेपाली पुऱ्याउँ।
ए अँ ल, हाम्रो साथीको चाहिँ खतरा एजेन्डा आयो केटा, खतरा एजेन्डा आयो क्या, बहुविवाह गर्ने। अरू चाहिँ बहुविवाह नगरौँ यताउति भन्छ, तर हाम्रो साथीको चाहिँ छुट्टै एजेन्डा छ कि, हाम्रो साथीको पारै छुट्टै छ कि गाइज। अरूले भन्छ बहुविवाह गर्नु हुँदैन, बहुविवाह नगर, तर तर हाम्रो साथीको एजेन्डा चाहिँ बहुविवाह गर अनि जनसङ्ख्या बढाऊ।
सबै केटाहरू सिङ्गल छ सिङ्गल छ भन्छ नि, सबै केटी मसँग छ त सबै सिङ्गल हुनै पर्यो नि।
ओ मा, यत्रो सङ्गत गरेँ किन म सिङ्गल भएँ, किन सिङ्गल भएँ भनेको सबै केटीहरू हाम्रो साथीसँग पो बस्या रहेछ।
खप्दै सक
साथी के के सिकिस् त, के के सिकिस् त,
हाई गाइस, आज हम आए, आज एक दुईटा चाहिँ सिकियो, एक दुईटा नेमहरू सिकियो बस।
के के?
अब पुरा सुन्न पाइएन अलिअलि।
ए अब यस्तो छ अवस्था, यत्रो बेर सुनेर केही सुन्न पाएन भन्छन्। अब थत्तेरी।
कानुनी
कानुनी व्यवस्था चाहिँ सिकेँ है,
एउटै पुलिस बोला त बौराले।
तर सुन्दा सुन्दा अल्छी लाग्यो कि ए त्यो बोरो मात्रै त्यो भाषण। गाइस फोटो सेक्सन हुँदैछ, photo is new style guys, photo is new style. कडा छ है ल, कडा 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 कडा।
जे भए पनि मलाई गोर चाहियो, राम्रो चाहियो।
ए यो मान्छेलाई राम्रो चाहियो अरे, हेर यो त अनुहार हेर, यो अनुहार हेर, यो अनुहार।
भाइ त
तर अरू त त्यस्तै हो, मलाई फोटो खिच्ने स्टाइल चाहिँ मजा लाग्यो कि। ल फाइनल्ली गाडी पनि आइसकेको छ। ए रुक न यार, म पनि छु क्या यार। मन्दाई के छ खबर? होइन आएको होइन यार, त्यति साह्रो त गरिन्न यार हामी पनि यार।
बस बस
केटा अलि पर जाँदा साथी आइ आइ अब हिँड्दै जान सकिएन, अब गाडीमा टक्क लाएर।
अलि साथी, ल साथीहरू हामी गाडीमा आए
अब प्रोग्राम सोग्राम त्यस्तै भयो कि अब।
होइन लिएर आउने प्रोग्राम साथी।
ए मैले त त्यही छोडेर आएँ यार, कहाँ छोडेँ छोडेँ थाहै छैन यार।
सुरेन्द्र चाहिँ जलाएर
गङ्गाले चाहिँ दुईवटा कुरा सिक्यो अरे, मलाई त्यही खुसी लागिरह।
अझ कति सिक्न थिएँ मैले।
ए यार बिचरा यार, गङ्गे बाबुले सिक्नै पाएन नि यार। 100 हो। कहाँ झर्ने मान्छेलाई कहाँ झार्दियो त यार, हेत्तेरी यिनी हो क्या दाइ यार, उहाँ झर्ने मान्छेलाई यहाँ झार्दिएर यार, हेत्तेरी यत्रो हिँडाउने गराएको थियो अरे। हेप्ने नि सीमा हुन्छ नि यार। ल अब जाम, अब हिँड्दै लुरु लुरु। उहाँ झर्ने मान्छेलाई यहाँ किन लिएको त?
ए मनु पछाडि सिटार्न कसले के गरेछ?
तिमीहरूले हुँ झर भन्छ नमान्ने त।
टक्क गाउँमा आएर चाहिँ हाम्रो यहाँ क्यारम बोर्ड जमिरहेको छ।
बाजे मेरै ठाउँमा लगाऊँ है।
ल हान्न सक्नुहुन्छ खै, हेरौँ त खै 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 खै, आस्ते आस्ते ल, यी ल यी यी टुप्पामा ल मेरो पालो।
बाजे तोड्दै यो यार, दुटो लाऊ भाइ।
यहाँ आएर यी छिरेन सेट।
इस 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 हान भाइ।
ल खै ल, यो खायो भने प्रो प्लेयर ल, सेन्टर गटी खायो भने ल प्रो प्लेयर। ल
ए गई भ्या त्यो बाजे छोड।
मुखमै गरेर आयो ल
यी लोप खा भाइ लोप।
ल ल ल आन भाइ आन त ल।
ओ फाइन फाइन फाइन, यो त मानिन्न भाइ, यो त फाइन, यो त सोझै फाइन।
ओइ ओइ भाइ ओइ ओइ मानिन्न भाइ, त्यही राख। होइन फाइन होइन मानिन्न यो
जान पर्ने क्या यार,
गेम हान्ने त हो। खै खै जाँदैन, 100% जाँदैन।
नगए त आश नगरे नि हुन्छ। ल
ल ल गयो भने थुक्क।
गयो भने बाइक ठोक्ने, बाइक ठोक्ने।
ल बाइक चोकौँ ल ल कतिको कतिको
ब्रो एउटा बेर,
ल एउटा बियर ल ल ल ल ल एउटा बियर मेरो तर्फबाट ल ल ल कहाँबाट कुनाबाट यो
एउटा बेर ल ल तनी हो। मैदा निकाल भाइ। होइन त्यो त्यहाँ छ मैदा।
प्लास्टिकको मैदा निकालौँ ल हान्नु न ल एउटा बियर पाउनु भयो ल। गट्टी देखा बाबु, गट्टी देखा ल टक्क लाएर ल।
मैदा हाल
ल ल कति चाहियो ल
गाइज यो गट्टी चाहिँ दाइले घुसाउनु भयो भने एउटा बियरको च्यालेन्ज छ है ल। खै ल खै खै खै
ल है ल।
हाने
बाबु। गेमको चाहिँ यहाँ भइरहेको छ क्यारम बोर्ड चाहिँ।
बाजे म हार्छु
साथी अनि म चाहिँ एक टिम, अनि टक्क लाएर दाई अनि हाम्रो गङ्गे साथी चाहिँ दोस्रो टिम अपोनेन्ट भइरहेछ।
बाजे, म हार्ने हो। अरे यार
टक्क लाएर दुई टिमको चाहिँ क्यारम बोर्डमा भिडन्त भइरहेको छ। ल खै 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 ए अँ जान त गयो एउटा गट्टी त। खै ल गेम हान त ल खै ए अँ ल फाइन है अँ फाइन बाबु।
रिटिङ पनि फाइन।
यो टच छ कि चप छ केटा हो?
टच छ भाइ, टच छ।
चप छ यार।
ए रेहोले भाइ होइन
ल यी ल हेर यहाँ यहाँ हेर दाइ, यहाँ हेर ल यी हेर है ल ल ल ल हाम्रो देशी जुगाड ल।
भाइको छाडे भाइको हेर
अँ बुढा लाइन कहाँ, यहाँ हेर यी हेर यी यार।
यति साह्रो छैन क्या।
ल के ल, भएन ल, ल ल ल, भएन ल, ल ल ल, छोड ल, भएन ल।
टु पर्सेन्ट मात्र।
नतु नहान के यहाँ त।
ए साथी यार।
ल यहाँ यहाँ अब यहाँ अब यहाँ अब यहाँ अब यहाँ कुनले नसुने अनि हामीले सिधैलाई नसुने तरिकाले।
पेल त।
हेर है, गेम छ कि हाम्रो यार, यिनीहरूको पनि छ, हाम्रो पनि छ यार। ल ओके ल।
ल नजानु।
अब यहाँसम्म अलिक
ल खै गेम ल, सेभेन त हान्ने होला त्यसलाई।
त्यो मात्र उहाँ जाने होला कि फेरि।
टुक्क यहाँ तपाईँ पेल किन हान्न सचिनले हान्न त्यो त हान्न तिम्रो अर्को फेर गेम गर्ने हिसाबले लैजा।
सेभेन त हान्ने होला यिनलाई। क्विनलाई खै हेरौँ त खै।
ल।
ल।
खान्छु हामी।
म अब टूलाई त्यो कति हो, वानलाई नै पेला भन।
ल हान हाल्को त्यो जे भए पनि। चप्ले थोरै चप्ले खान्छ छैन क्या हान्ने।
हेरे गङ्गे गयो भने
डबल हानम र।
नै।
गयो।
हान्ने हान्ने जे हान्ने।
डबल हानम हानम, फिक्स हो साथी।
अँ।
हेरे गङ्गे यहाँ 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 यो गङ्गे अति।
गङ्गे गेम छैन।
अरे यार।
गङ्गे निकाल भाइ भाइ भाइ।
ठिक छ ल, ठिक छ, ओके छ, टच छ क्या।
यसलाई माथि बाजे ओइ सुतेको यहाँ मैले गेम हान्न लाग्यो।
सुत्दै होइन होइन, गेम गरेनौ, अब सुत्नु पऱ्यो भने।
सरी यार गङ्गे।
सचिनले यो गर जान्न के।
बस्दैन ती, हेर त, चप चप बाबु, बाबु चप।
गेम हान्ने छ नि गङ्गे।
अँ गेम हान्ने हान्ने।
यो नै फाइनल भयो।
साथी।
यो नै।
साथी चप साथी, साथी साथी।
यो नै फाइनल भयो। ओइ भाइ नचोरिकन हान।
ठिक छ।
साथी।
अँ ठिक छ।
साथी।
यो नै फाइनल हो है।
साथी ल ल ल।
गङ्गे यो नै फाइनल हो।
फाइनल म्याच है साथी ल ल। अरे यार साथी।
मैले हाने अनि।